नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ हामी बेसिक इङ्ग्लिस अन्तर्गत रिफ्युजल जुन छ, जसलाई चाहिँ अस्वीकार भन्छ, त्यसपछि नेगेसन जसलाई चाहिँ निषेध भन्छ, यसको बारेमा चाहिँ केही कुराहरू हेर्न गइरहेका छौँ हैन। अब यो चाहिँ कुन ठाउँमा युज हुन्छ, कसरी युज हुन्छ है, हामीले चाहिँ कसरी यसलाई भन्ने, कसरी गर्ने, यसको बारेमा चाहिँ हामी कुराहरू गर्छौँ है त। ल, फर्स्टमा हामी जाउँ रिफ्युजलदेखि नै। फर्स्टमा हामी जाउँ रिफ्युजलदेखि नै, जसलाई चाहिँ अस्वीकार हैन, अस्वीकार भन्ने गरिन्छ। ल, अब यसको चाहिँ सेन्टेन्सहरू लेख्छु अनि त्यसपछि चाहिँ तपाईलाई चाहिँ नेपालीबाट ट्रान्सलेट गरेर चाहिँ म बुझाउने प्रयास गर्छु है त। ल, फर्स्टमा I won't see you है। ल, अनि यस्तै गरी we don't want to go today छ हैन। ल, दुई दुईटा गरी गरौँ हैन, किन धेरै एकैचोटि गर्नु। अब फर्स्टमा I won't see you भनेको के हो त? म तपाईलाई भेट्ने छैन, म तपाईलाई भेट्ने छैन है, भेट्ने छैन हो। अब यो भनेको के हो? तपाईले चाहिँ रिफ्युज गर्नुभयो हैन, कसैलाई चाहिँ भेट्नलाई रिफ्युज गर्नुभयो, म तपाईलाई भेट्ने छैन। त्यसपछि we don't want to go today भनेको हामी आज जान चाहन्नौँ हैन। We don't want to, want हैन, चाहनाको कुरा छ नि त है। हामी आज जान चाहन्नौँ है, चाहन्नौँ हो। अब यस्तै गरी अर्को के छ? It is not possible, it is not possible हैन। अब I won't be able to do this, I won't be able to do this task है, do this मात्र लेखौँ न अहिलेलाई है। अब त्यस्तै गरी he doesn't like to take rice, to take rice है। त्यसपछि we are all sorry to refuse, we are all sorry to refuse है त। ल, अब भनेको के हो त हेरौँ। अब it's not possible भनेको के हो? यो हुन सक्दैन, यो सम्भव छैन भनेको है त। ल, यो हुन सक्दैन, सक्दैन हैन, यो सम्भव छैन भनेको हो हैन, यो सम्भव छैन भनेर भनेको। ल, अब त्यस्तै गरी I won't be able to do this अथवा I won't be able to do this task भनेको के हो? म यो काम गर्न सक्दिनँ हैन। तपाईले रिफ्युज गर्नुभयो, म यो काम गर्न सक्ने छैन, सक्ने छैन है त। ल, त्यसपछि he doesn't like to take rice भनेको के हो? ऊ भात खान मन पराउँदैन है, ऊ भात खान मन पराउँदैन है, ऊ भात खान मन पराउँदैन है त। अब यस्तै गरी we are all sorry to refuse भनेको के हो? अस्वीकार गर्नु परेकोमा हामी सबै दुखित छौँ है त। ल, अस्वीकार गर्नु परेकोमा हामी सबै दुखित छौँ हैन। यो चाहिँ अब के चाहिँ भयो, तपाईले चाहिँ केही कुरा रिफ्युज गर्नुभयो हैन। अब तपाईले चाहिँ कतै चाहिँ सिभी दिनुभयो अनि के अरे तपाईले चाहिँ इन्टरभ्यू दिनुभयो हैन, अनि अब तपाई चाहिँ पास हुनु भएन भनेदेखि अब के अरे इन्टरभ्यूले तपाईलाई के भन्न सक्छ, we are all sorry to refuse you भनेर चाहिँ भन्न सक्छ है त। अब अर्को हेरौँ है त। अर्को पनि म लेख्छु इङ्ग्लिसमा अनि त्यसलाई चाहिँ नेपालीमा हामी सबै मिलेर फेरि हेर्छौँ है। ल, अब I won't be able to perform this task as you wish, as you wish हैन। अब यस्तै गरी अर्को पनि म यहाँ लेख्छु, I regret I can't accept this marriage proposal, marriage proposal है त। त्यसपछि अर्को पनि लेखौँ, They won't agree to this, agree to this हैन। हो, यस्तै गरी perhaps you don't agree with me अथवा है यसको पनि लेखौँ, perhaps you don't agree with me। ल, अब यति चारवटाको के चाहिँ भनेको हो नेपालीमा ठ्याक्कै हेरौँ है त। ल, I won't be able to perform this task as you wish भनेको के हो? म तिम्रो इच्छा अनुसार यो काम गर्न सक्ने छैन, छुइनँ हैन। हो, भनेको म तिम्रा इच्छाअनुसार यो काम गर्न सक्ने छैन है त। ल, भनेको बुझ्नुभयो नि हैन। I won't be able to perform this task as you wish. ल, त्यस्तै गरी I regret I can't accept this marriage proposal भनेको मलाई खेद छ, म यो विवाहको प्रस्ताव स्वीकार गर्न सक्दिनँ हैन। I regret भनेको छ नि त है, मलाई खेद छ, म यो विवाहको प्रस्ताव स्वीकार गर्न सक्दिनँ। ल, गर्न सक्दिनँ है त। ल, त्यस्तै गरी they won't agree to this भनेको के हो त? उनीहरू यो मान्दैनन्, उनीहरू यससँग सहमत हुँदैनन् भनेको होइन। एग्री सहमत। ल, उनीहरू यो मान्दैनन् है त, मान्दैनन् है। They won't agree to this हो। यो चाहिँ के हो? रिफ्युजल है। अहिले हामी चाहिँ के को बारेमा कुरा गरिरहेछौँ? रिफ्युजल, अस्वीकारको कुरा गरिरहेछौँ। ल, त्यसपछि perhaps you don't agree with me भनेको सायद तपाईँ मसँग सहमत हुनुहुन्न। ल, सायद तपाईँ मसँग सहमत हुनुहुन्न है त, हुनुहुन्न। ल, अब त्यसपछि अब अर्को पनि हामी लेखौँ दुई तिनवटा है त। त्यसपछि how can I displease you, displease you, but I'm now worried about my job, worried about my job, my job. त्यस्तै गरी अर्को एउटा लेखौँ, I can't attend the party, the party. त्यस्तै गरी he doesn't seem to be working hard, के भन्छ? ल ठिकै छ, he does not seem, he doesn't seem to be averse to hard work, hard work. ल, अब लास्ट एउटा पनि लेखौँ, she denied knowing anything about it, about it. अब रिफ्युजल भन्दैमा तपाईँले चाहिँ नेगेटिभ सेन्टेन्स होइन, कान्ट होइन, जुन चाहिँ नट छ नि, नट नै लगाउनु पर्छ भन्ने चाहिँ हुँदैन है। तपाईँले चाहिँ जस्तै रिफ्युज, डिनाई, यो डिस्प्लिज है, यस्तो वर्डले पनि तपाईँले चाहिँ रिफ्युजको चाहिँ एउटा मिनिङ दिन सक्नुहुन्छ एउटा सेन्टेन्समा। ल, अब how can I displease you भनेको के हो? म तपाईँलाई बेखुसी पार्न सक्छु, म तपाईँलाई कसरी बेखुसी पार्न सक्छु, तर म अहिले आफ्नो कामबारे चिन्तामा छु है त। ल, त्यस्तै गरी I can't attend the party भनेको के हो? म भोजमा सामेल हुन सक्दिनँ, म खोजमा सामेल हुन सक्दिनँ है त। त्यस्तै गरी he doesn't seem to averse to hard work. ऊ कठिन कामको विरुद्ध छ। ऊ कठिन कामको विरुद्ध छ, ए छ, सरी, ऊ कठिन कामको विरुद्ध छैन है त। ल, यहाँनिर he doesn't seem to averse to hard work छ नि त है त। ल, ऊ कठिन काम मन नपराउने होइन भनेर पनि भन्न सकिन्छ। ल, त्यस्तै गरी she denied knowing anything about it भनेको ऊ यसबारे केही पनि नजानेको भन्छन् है त। उसले यसबारे केही पनि नजानेको भनिन् है त। रुगा लागेर तनाव भइरहेछ। ल, ठिकै छ। उनले यसबारे केही नजानेको अस्वीकार गर्छिन् है त। ल, यसरी चाहिँ हामीले के के हेऱ्यौँ अहिले? रिफ्युजल। तपाईँले चाहिँ कसरी चाहिँ रिफ्युज गर्न सक्नुहुन्छ त होइन? हो, यसको बारेमा चाहिँ थोरै हामीले कस्तो चाहिँ स्ट्रक्चर गरेर चाहिँ हामीले रिफ्युज गर्न सक्छौँ भनेर हेऱ्यौँ। त्यसपछि हाम्रो छ कि टपिक रिफ्युजल र नेगेसन। अब चाहिँ निषेध नै गर्ने है त। अब निषेधको कुरा गरौँ। ल, नेगेसन जसलाई चाहिँ के भन्छ? निषेध होइन? हो, ल, यसको चाहिँ स्ट्रक्चर के हो त भनेर हेरौँ। ल, जस्तै I can't see you today, I can't see you today होइन? अनि त्यसपछि I don't know है त। ल, अब यसलाई नेपालीमा के भनेको हो त? म आज तपाईँलाई भेट्न सक्दिनँ है। म आज तपाईँलाई भेट्न सक्दिनँ है त। ल, त्यस्तै गरी I don't know, मलाई थाहा छैन, म जान्दिनँ है त। म जान्दिनँ, मलाई थाहा छैन, मलाई थाहा छैन है भनेको हो है त। अब यस्तै गरी अर्को हेरौँ, अर्को कलरले लेखौँ, ठ्याक्कै छुट्टिन्छ है त। We don't agree, we don't agree. त्यसपछि I can't help you, I can't help you, help you होइन? अब यस्तै गरी I have no complaint, I have no complaint. त्यसपछि I can't believe what he says, what he says होइन? त्यसपछि don't hit the dog, don't hit the dog. त्यसपछि don't behave like this, don't behave like this. ल, यसको चाहिँ ठ्याक्कै नेपालीको गरौँ है त। We don't agree भनेको के हो? हामी सहमत छैनौँ, हामी सहमत छैनौँ होइन? अब त्यस्तै गरी I can't help you भनेको म तपाईँलाई मद्दत गर्न सक्दिनँ, म तपाईँलाई सहयोग गर्न सक्दिनँ, म तपाईँलाई मद्दत नै लेखौँ न, म तपाईँलाई मद्दत गर्न सक्दिनँ, सक्दिनँ होइन? हो। त्यसपछि I have no complaint, मेरो कुनै गुनासो छैन, मेरो कुनै गुनासो छैन, मेरो कुनै गुनासो छैन। अब त्यसपछि I can't believe what he says भनेको के हो? अब उसले भनेकोमा म विश्वास गर्न सक्दिनँ, ऊ जे भन्छ त्यसमा म विश्वास गर्न सक्दिनँ होइन? ऊ जे भन्छ त्यसमा म विश्वास गर्न सक्दिनँ, सक्दिनँ है त। त्यस्तै गरी don't hit the dog होइन, कुकुरलाई नकुट, कुकुरलाई नहिर्काऊ होइन, कुकुरलाई नकुट है। त्यसपछि don't behave like this भनेको यस्तो व्यवहार नगर, यस्तो व्यवहार नगर। ल, अब यस्तै गरी अर्को पनि दुई तिनवटा हेरौँ है त। He refused my invitation. त्यसपछि don't be rude to interrupt, don't be rude to interrupt है। त्यस्तै गरी sorry I have no leisure हैन। त्यसपछि sorry I have no money. अब तपाईँले कसैसँग do you have any money भनेर चाहिँ सोध्यो अरे हैन, तपाईँले चाहिँ अब तपाईँसँग छैन, तपाईँले दिन चाहनुहुन्न भनेदेखि चाहिँ sorry I have no money भनेर चाहिँ तपाईँले भन्नुहुन्छ है त। ल, he refused my इन्भिटेसनदेखि गरौँ हैन, उसले मेरो निमन्त्रणा अस्वीकार गर्यो है त। उसले मेरो निमन्त्रणा अस्वीकार गर्यो है त। त्यस्तै गरी don't be rude to interrupt भनेको कुरा काटेर बेसमती नबन, कुरा काटेर बेसमती नबन है त। त्यस्तै गरी sorry I have no leisure भनेको के हो? ए मेरो फुर्सद छैन, फुर्सद छैन है। ल, त्यस्तै गरी sorry I have no money भनेको के गर्नु, मसँग पैसा छैन, के गर्नु, मसँग दाम छैन है त। ल, हामीले यो गऱ्यौँ। ल, हामीले अब यसमा अहिलेसम्म के के गऱ्यौँ हेरौँ। माथिदेखि फर्स्टमा हामीले रिफ्युजलको कुरा गऱ्यौँ, त्यसपछि हामीले नेगेसनको कुरा गऱ्यौँ है। ल, अब रिफ्युजल भनेको के हो? अस्वीकार हो होइन, जुन चाहिँ के हो, I won't see you, we don't want to go today, it's not possible, I won't be able to do this, he doesn't like to take rice होइन। हो, त्यस्तै गरी we all are sorry to refuse, I won't be able to perform this task as you wish. त्यस्तै गरी I regret, I can't accept this marriage proposal. त्यसपछि they won't agree to this, perhaps you don't agree with me, how can I displease you, but I am now worried about my job. त्यस्तै गरी I can't attend the party, he doesn't seem to be averse to hard work, she denied knowing anything about it. यो चाहिँ के भयो? रिफ्युजल भयो। त्यसपछि नेगेसन होइन, निषेध भनेको के हो? I can't see you today, I don't know, we don't agree, I can't help you, I have no complaint. त्यसपछि I can't believe what he says, don't hit the dog, don't behave like this, he refused my invitation, don't be rude to interrupt, sorry I have no leisure, sorry I have no money. ल, यसरी हामीले रिफ्युजल है, जुन चाहिँ अस्वीकार हो र निषेध हो, यसको बारेमा हेऱ्यौँ। ल, अब यसपछि हामी अरू अरू भिडियोमा तपाईँलाई नयाँ नयाँ इङ्ग्लिसको चाहिँ बेसिक कसरी युज हुने, इङ्ग्लिसको चाहिँ स्ट्रक्चरहरू कसरी युज गर्ने भन्ने चाहिँ भिडियो लिएर आउनेछौँ। ल, त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। Until next time, goodbye.